नेपाल सरकारले यहाँ मधेस प्रदेशमा एउटा ठुलो प्याकेज, किसानहरूको लागि ठुलो प्याकेजको रूपमा घोषणा गरिदियोस् र खानेपानीका लागि प्रदेश सरकारले सम्भवसम्म हामीले बोरिङ गरेर त्यो खानेपानीको व्यवस्था म छिटै नै मिलाइरहेको छु। योभन्दा अगाडि हामीले पर्चेज गरेका 8वटा फायर ब्रिगेड र नेपाली सेनाका 8वटा चाहिँ ट्याङ्कर मिलाएर त्यो आपूर्ति, पानीको आपूर्ति हामी गरिरहेछौँ र यसबाट पनि सम्भव नभएर त्यो खानेपानीको पनि व्यवस्थापन हामी बिस्तारै बिस्तारै गरि नै रहेछौँ। यसमा सङ्घ सरकारको ठुलो सपोर्ट चाहिन्छ, किनभने हामीले होल बजेट, हाम्रा मधेस प्रदेशका होल बजेट पनि लगाइदिँदाखेरि यो समस्या समाधान हुने स्थिति छैन। त्यसकारण सम्मान्य प्रधानमन्त्रीजीसँग मलाई विश्वास छ कि सम्मान्य प्रधानमन्त्रीजीले अस्ति नै यो घोषणा गर्नुभएकोमा उहाँको कतै न कतै यो प्लान छ कि मधेस प्रदेशलाई चाहिँ यो सुक्खाग्रस्त क्षेत्रबाट कसरी निकाल्ने र यहाँका किसानहरू जुन अब आगामी साल के खाने भन्दाखेरि यो धान उब्जेन भने अगाडि साल के खाने, त्यो खाद्य सङ्कटको स्थितिलाई मध्यनजर गरेर ठुलो प्याकेजको हिसाबले गर्नुहुन्छ भन्ने त्यो आशा विश्वास राख्दै पुनः उहाँलाई स्वागत गर्दै आफ्ना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु।